नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा पनि मैले रोचक कथाहरू लिएर आएको छु। आशा छ आजका कथाहरू पनि तपाईलाई मनपर्नेछन्। आजको लागि पहिलो कथा चलाक चरा र धूर्त काग। एक पटकको कुरा हो, दक्षिण भारतको तामिलनाडुमा एउटै नगरमा एउटा सानो चरा भँगेरो र एउटा काग बस्थ्यो। दुवै आफ्नो घर बनाउँदै थिए। कागले माटोले घर बनायो भने भँगेरोले बलियो ढुङ्गाको घर बनायो। केही दिनपछि आकाश अचानक अँध्यारो भयो। भारी हावा चल्यो र मुसलधारे पानी पर्न थाल्यो। त्यही बेला कागको माटोको घर भारी वर्षा र आँधीले भत्किएर भताभुङ्ग भयो। बिचरा काग घरविहीन भयो र कतै आश्रय खोज्दै भँगेरोको ढुङ्गाको घरतर्फ लाग्यो। कागले ढोका ढकढकाउँदै भन्यो, दिदी दिदी, ढोका खोल न, मलाई भित्र बस्न देऊ। त्यति बेला भँगेरो आफ्नै घरभित्र स्वादिलो परिकार बनाउँदै थिए। ऊ जान्दथे कि कागले देख्ने बित्तिकै खानामा मुख गाडिहाल्छ, त्यसैले ढोका तुरुन्त खोल्न चाहिन। उसले भित्रैबाट जवाफ दिए, एकछिन पर्ख। उसले पकाएको खाना भाँडामा जम्मा गरेर लुकाइन् अनि मात्र ढोका खोली। भित्र छिर्न साथ कागले दुःख पोख्यो, दिदी, मेरो घर त आँधी पानीले भत्काइदियो, तिम्रो ढुङ्गाको घर त बलियो रहेछ, म केही दिन यहाँ बस्न सक्छु कि? भँगेरोले मनमा सोच्यो, काग यहाँ बस्यो भने खाना कहाँ छ भनेर पत्ता लगाउँछ। त्यसैले उसले कागलाई ध्यानपूर्वक निहालिरहिन्। कागले बिन्ती गर्दै भनिरह्यो, म माथि काठका भाँडामा बस्छु, त्यहाँबाट बिहानै उठेर निस्किन्छु। तर त्यही भाँडाभित्र भँगेरोले आफ्नो पकाएको खाना लुकाएकी थिए। उसले तुरन्त भनिदिन्, त्यो त हुँदैन, तलै बस। कागले अझै अनुरोध गर्यो, कृपया म एक कुनामा मात्र बस्छु, केही खाँदिन, बिहानै निस्किन्छु। भँगेरो अन्तत अनिच्छापूर्वक राजी भइन्, तर सारा रात निदाउन सकिनन्। उसले कागले खाना नखाओस् भनेर आँखा झिमिक्कै गरिनन्। तर कागको मनमा भने अर्कै कुरा थियो। भोक लागेर उसले चुपचाप भाँडाबाट खाना खान थाल्यो। चप चप आवाज आयो। भँगेरोले प्रश्न गरिन्, काग बहिनी, यो के को आवाज हो? कागले हाँसो दबाउँदै जवाफ दियो, केहीको होइन, म त सुपारी चपाइरहेको छु। केही बेरपछि फेरि चप चप आवाज आयो। भँगेरोले फेरि सोध्यो। कागले उही जवाफ दोहोऱ्यायो, सुपारी चपाइरहेको छु। यस्तै गर्दा गर्दै पुरै रात काट्यो। कागले त सब खानेकुरा चोरेर खाइसक्यो। बिहान सबेरै ऊ हाँस्दै उडेर गयो। भँगेरीले बेलुकी पकाएको खाना सकिएको देखेर झसङ्ग परिन्। उनले मनमा नै भनिन्, यो धूर्त कागले त मलाई मूर्ख बनाइदियो, तर म यसलाई सजिलै कहाँ छाड्छु र। भँगेरोले कागलाई खोज्दै उडिरही। अन्तत उसले कागलाई एउटा ठूलो बरको रुखमा लुकेर बसेको देखी। भँगेरोले मिठो स्वरमा बोलिन्, बहिनी, ए बहिनी, किन यति हतारमा भाग्यौ त? मैले त आज बिहानै तिमीलाई स्वादिष्ट भोजन खुवाउन खोजेको थिएँ, सबै तयार थियो, तर तिमी त पस्किन नपाउँदै उडेर भाग्यौ। भँगेरोको मिठो बोलीमा कागले विश्वास गर्यो र भँगेरासँगै फेरि उसको घरमा आयो। भँगेरोले भित्र देखाउँदै भनिन्, यहाँ हेर्नु, तेलमा तारेका मिठाईहरू सबै तयार छन्, तर खानुभन्दा अघि म तिमीलाई तेलले मालिस गरेर नुहाइदिन्छु। काग प्रसन्न भइन्। उसले आफूलाई सजिलै भँगेरोको हातमा सुम्पिन्। भँगेरोले तेल दलिदिन्, तर अचानक उसले उम्लिएको तातो पानी कागको शरीरमा खनाइदिन्। काग कराउँदै तडपियो, तर भँगेरो त्यहीँ रोकिएन। उनले कागलाई बोराभित्र राखेर कसेर बाँधिन्। त्यसपछि बोरा सडकमा तानेर लगिन् र ठूलो आवाजमा चिच्याइन्, बाघ आयो, बाघ आयो। सुनिरहेका मानिसहरू जम्मा भए। भँगेरोले त्यस बोरामा रहेको काग बेचिदिन्, राम्रो मूल्य पाइन्। त्यसै पैसाले भँगेरोले धेरै परिकार किनिन्, स्वादिलो खाना खाइन् र रमाइन्। यसरी धूर्त कागले आफ्नो लोभीपन र धोकाबाजीकै कारण अन्तत सजाय पायो। भँगेरोले आफ्नो बुद्धि र धैर्य प्रयोग गरेर आफ्नो बदला लिन सके। यस कथाले धोका दिनेले अन्तत हार्छ भन्ने सन्देश दिन्छ, साथै धैर्य र बुद्धिमानले सधैँ जित दिलाउँछ भन्ने ज्ञान पनि दिन्छ। लागौं अर्को कथातर्फ। कथाको शीर्षक ध्यान दिएर सुन्नुको फल। एउटा गाउँमा एउटा असभ्य र अशिक्षित किसान बस्थ्यो। ऊ कला, संस्कृति र साहित्यबाट पुरै अन्जान थियो। ऊ कुनै कुरामा रुचि राख्दैन थियो। सधैँ आफ्नो दैनिक कामकाजमा व्यस्त रहन्थ्यो। तर उसकी श्रीमती भने संस्कारवान र बुद्धिमान थिइन्। उनले आफ्नो पतिलाई संस्कृति र जीवनको गहिराईबारे बुझाउने कोसिस गरिन्। जीवनका महत्वपूर्ण कुराहरू सिकाउने र उसलाई राम्रो मानिस बनाउने प्रयासमा उनले धेरै पटक किताब पढेर सुनाइन्।
कथा भनिन्, तर सबै व्यर्थ भयो। पतिलाई यी सबै कुरा अल्छी र निरस लाग्थ्यो। ऊ सधैँ भन्ने गर्थ्यो, यी कुराहरूले मलाई केही फाइदा गर्दैन। एक दिन गाउँमा एउटा रामायणको कथा वाचन गर्ने वाचक आयो। हरेक बेलुका ऊ रामायणको पाठ गर्थ्यो, यसरी टीका टिप्पणी र व्याख्या गर्थ्यो र बीचबीचमा दोहा र चौपाईहरू गाएर सुनाउँथ्यो। यो सुन्नका लागि सम्पूर्ण गाउँका मानिसहरू जम्मा हुन्थे, जसरी कुनै दुर्लभ भोज वा उत्सवमा सबै भेला हुन्छन्। त्यसैगरी रामायण सुन्नका लागि गाउँ नै उर्लिन्थ्यो। बच्चा, बुढाबुढी, युवा सबै आउँथे। यो एक प्रकारको धार्मिक र सांस्कृतिक उत्सव जस्तो हुन्थ्यो। असभ्य किसानकी श्रीमतीले पनि आफ्नो मन्दबुद्धि पतिलाई रामायण सुन्न पठाउने कोसिस गरिन्। उनले उसलाई धेरै सम्झाइन्, प्रेरित गरिन्। पति भने सधैँझै यस पटक पनि झोकिए, बिरालो जस्तो बडबडाए, तर अन्तमा श्रीमतीको मन राख्नका लागि सहमत भयो। त्यसैले त्यो बेलुका ऊ रामायण सुन्न गयो र सबैभन्दा पछाडि टाढा बस्यो। रामायणको पाठ रातभरि चलिरह्यो। कथा रोचक थियो, तर उसलाई केही मिनेटमै निन्द्रा लाग्यो। ऊ सारा रात सुतिरह्यो। बिहान हुँदा एउटा सर्ग सकियो र रामायण वाचकले अन्तिम छन्द गाएपछि प्रथा अनुसार प्रसाद वितरण सुरु भयो। निन्द्रामा डुबेको किसानको मुखमा कसैले मिठाई हालिदियो। यसले उसको आँखा खुल्यो र ऊ घर फर्कियो। श्रीमतीलाई थाहा भयो कि उसले सारा रात त्यहीँ बिताएको छ भनेर। उनलाई धेरै खुसी लाग्यो। उत्साहित भएर उनले सोधिन्, रामायणको पाठ कस्तो लाग्यो तपाईँलाई? पतिले भन्यो, धेरै मिठो। यो सुनेर श्रीमतीको मन छनै गदगद भयो। उनलाई लाग्यो कि पतिले रामायणको सुन्दरता बुझ्न थालेको छ। अर्को दिन पनि श्रीमतीले उसलाई पठाइन्। यसपटक ऊ रामायण वाचकको नजिकै भित्तामा पिठ्यौं लगाएर बस्यो, तर फेरि केही समयमै निन्द्रा लाग्यो। त्यो दिन गाउँमा धेरै भिड थियो। ठाउँ नपाएर एउटा बच्चा उसको काँधमा चढेर बस्यो। बच्चालाई त्यो ठाउँ आरामदायी लाग्यो। ऊ रामायणको मजाको कथामा डुबेर मुख फुलाएर सुन्दै थियो। बिहान पाठ सकिँदा सबै उठे। त्यो किसान पनि उठ्यो। बच्चा पहिले नै तल झरेको थियो, तर सारा रात काँधमा बोझ हुँदा उसलाई काँध, घाँटी र पिठ्यौमा दुखाइ भयो। घर पुग्दा श्रीमतीले सोधिन्, आज कस्तो लाग्यो? पतिले भन्यो, बिहान हुँदा धेरै भारी र बोझिलो भयो। श्रीमतीले भनिन्, रामायण त यस्तै नै हो नि, यसको गहिराईले मानिसलाई बोझिलो बनाउँछ। उनलाई खुसी लाग्यो कि अन्तत पतिले रामायणको महानता र यसको भावना अनुभव गर्न थालेको छ। तेस्रो दिन ऊ भिडबाट अलि टाढा बस्यो, तर फेरि निन्द्रा हाबी भयो र जमिनमा लम्पसार परेर घुर्दै सुत्यो। बिहान सबेरै एउटा कुकुर आयो र उसको खुला मुखमा मूत्र गरेर गयो। त्यसपछि ऊ उठ्यो र घर आयो। श्रीमतीले सोधिन्, कस्तो लाग्यो आज? उसले मुख बिगारेर भन्यो, धेरै खराब, एकदमै खरो र तितो। श्रीमतीलाई शङ्का भयो कि कुनै गडबड छ। उनले सत्यता जान्नका लागि पतिलाई धेरै सोधिन्। अन्तमा पतिले स्वीकार गर्नु पर्यो कि तिनै दिन ऊ सारा रात सुतिरह्यो। चौथो दिन श्रीमती उसलाई आफै लगिन्। उनले पतिलाई सबैभन्दा अगाडि बसाए र कडा निर्देशन दिइन् कि जे भए पनि नसुत्नु। त्यसैले ऊ सतर्क भएर बस्यो र रामायणको पाठ ध्यान दिएर सुन्न थाल्यो। केही मिनेटमै ऊ महाकाव्यको रोमाञ्चक पात्रहरूमा हरायो। त्यो दिनको अध्यायमा हनुमानजी रामको औँठी लिएर समुद्र पार गर्दै सीताको खोजीमा जाँदै थिए। हनुमान लम्कन थाले, तर औँठी हातबाट निस्केर समुद्रमा खस्यो। हनुमान दुखी बन्यो। अब औँठी बिना सीतालाई रामको प्रमाण के दिने? प्रमाण नहुँदा ऊ कसरी विश्वास गर्ने कि यो रामको दूत हो? पहिलो लाइनमा बसेको त्यो किसान ध्यानपूर्वक कथा सुन्दै थियो। हनुमानको चिन्ता देखेर उसले भन्यो, हनुमानजी चिन्ता नलिनुहोस्, म तुरुन्तै औँठी ल्याउँछु। यसो भन्दै ऊ समुद्रमा हाम फाल्यो र तलको गहिराईबाट औँठी निकालेर हनुमानलाई दियो। सबै मानिसहरू आश्चर्यमा परे। उनीहरूलाई लाग्यो कि यस किसानमा कुनै विशेष शक्ति छ। निश्चित रूपमा राम र हनुमानको कृपा छ उमाथि। त्यो दिनपछि गाउँलेहरूले उसलाई बुद्धिमान र समझदार ठानेर सम्मान गर्न थाले। ऊ आफै पनि आफूलाई यस्तै ठान्न थाल्यो। जब हामी कुनै कथा, विशेष गरी रामायण ध्यान दिएर सुन्छौं भने यस्तै चमत्कार हुन्छ। यसले हामीलाई नयाँ दृष्टिकोण दिन्छ र जीवन परिवर्तन गर्छ। ध्यान दिएर सुन्नुको परिणाम। यो कथा रहेको थियो ध्यान दिएर सुन्नुको परिणाम। लागौं अर्को कथातर्फ। कथाको शीर्षक बासी खाना। एक गाउँमा एकजना आमा आफ्ना दुई छोराछोरीसँग धेरै खुसी साथ बस्थिन्। श्रीमान बितेपछि उनले छोरा र छोरीलाई हुर्काएर ठूलो बनाएकी थिइन्। आमाले आफ्ना बच्चाहरूलाई राम्रो संस्कार र शिक्षा दिएकी थिइन्। आमाको आचरण पनि धेरै राम्रो थियो। छिमेकीहरूले उनलाई धेरै शील स्वभावयुक्त महिला मानेर अन्य महिलाहरूलाई उनको आदर्श अपनाउन भन्थे। यसरी दिनहरू बित्दै गए, बच्चाहरू बढ्दै गए।
आमा बुढी हुँदै गइन्। अचानक एक दिन उनी धेरै बिरामी परिन्। वैद्यलाई देखाइयो, औषधि लियो, तर कुनै सुधार आएन। अब त मेरो जिन्दगीको कुनै भरोसा छैन भनेर उनले बुझिन्। छोरा र छोरीलाई नजिक बसालेर छोरालाई भनिन्, छोरा, अब मेरो जिन्दगीमा धेरै दिन बाँकी छैनन्। मलाई त तिमीहरू दुवैको चिन्ता लागेको छ। आफ्नी बहिनीको हेरचाह गर्नु, राम्रो संस्कारवाला केटो खोजेर उसको बिहे गरिदिनु। दुवै बच्चाहरू रुन थाले। छोराले आमालाई वचन दियो, तपाई चिन्ता नगर्नुहोस्, म मेरी बहिनीलाई धेरै राम्रोसँग राख्नेछु। आमाको बिरामी बढ्दै गयो र एक दिन उनको सास टुट्यो। दुवै बच्चाहरूलाई धेरै दुःख लाग्यो। दिनहरू बित्दै गए। एक दिन दाजुले बहिनीलाई भन्यो, हेर बहिनी, पहिले म बिहे गर्छु। एकजना केटी छे मेरो नजरमा, धेरै राम्रो घरको। यदि म पहिले बिहे गरेँ भने तिम्रो बिहे गर्न कुनै समस्या बीचमा आउँदैन। बहिनी त बुद्धिमान थिए। उनले सहमति दिइन्। दाजुले उच्च घरमा बिहे गर्यो। जसरी उसको बिहे भयो त्यसरी नै ऊ बहिनीसँग टाढा टाढा जान थाल्यो। आफ्नी श्रीमतीको बहकाउमा बहिनीसँग कुराकानी गर्न पनि छाड्यो। उसकी श्रीमतीले आफ्नी नन्दसँग कुरा गर्दैनथिन्। उसको बिहेको कुरा त टाढाको कुरा थियो। हेर कस्तो दाजु रहेछ, आमा मरेपछि आफू मात्र बिहे गरेर बहिनीलाई घरको कामकाज गर्न राखेको छ भनेर छिमेकीहरूले गफगाफ गर्न थाले। हेर कस्तो दाजु रहेछ, आफू बिहे गरेर बहिनीलाई काम गर्न घरमा राखेको छ, आमाका संस्कारहरू त उसले बिर्सि नै गयो। यसरी मानिसहरू कुरा काट्थे। मानिसहरूका व्यङ्ग्य सुनेर उसले बहिनीको बिहे गरिदिनु उचित ठान्यो र एउटा धेरै गरिब घरमा उसको सम्बन्ध जोडिदियो। उसको श्रीमान त दुब्लो पातलो थियो। खानपान र बिरामीको बेला औषधि पनि ठिकसँग खान पाउँदैनथ्यो। उसैसँग आफ्नी बहिनीको बिहे गराएर दाजु बन्धनबाट मुक्त भयो। तर बहिनी आफ्नो हालतमा रुन थालिन्। उसलाई बारम्बार आमाको सम्झना आउँथ्यो। उनी दिनरात रुन्थिन्, तर हालत अझै पनि बदलिएको थिएन। दाजुको धन सम्पत्ति बढ्दै गयो। ठूलो घर, गाडी, श्रीमतीका लागि महँगा महँगा साडी, गहना आदि महँगा सामानहरूले घर भरिएको थियो। लक्ष्मी त उनीहरूको घरमा पानी जस्तै बगिरहेको थियो। आफ्नी बहिनीलाई त उसले पूर्ण रूपमा बिर्सिसकेको थियो। बहिनीका छोराहरू आफ्ना मामाको घर जान धेरै मन गर्थे, तर उनीहरूको गरिबीका कारणले मामाले उनीहरूसँग सम्बन्ध नै राख्न चाहँदैनथ्यो। एक दिन बच्चाहरूका मामाले पुरै गाउँलाई भोज खुवाउने इच्छा गर्यो। पुरै गाउँका मानिसहरूलाई उसले खानाको निम्तो दियो, तर बहिनीलाई बोलाएन। यो कुराको खबर बच्चाहरूलाई लाग्यो। उनीहरूले आफ्नी आमालाई भने, हामी जानेछौँ मामाको घर। उनीहरूले नबोलाए पनि हामी जानेछौँ, आखिर उहाँ हाम्रो मामा हुनुहुन्छ। बच्चाहरूको जिद्दी अगाडि उनी हारिन्। आमाको सम्झना गरेर रुन थालिन्। उनी नबोलाइएको पाहुना भएर आफ्ना बच्चाहरूलाई लिएर माइतीतर्फ हिँडिन्। टाढाबाट माइजूले उनीहरूलाई आउँदै गरेको देखेपछि उनी रिसाइन्। उनले श्रीमानलाई भनिन्, भिखारी आएका छन्, उनीहरूलाई बाहिर नै बसाइदेऊ। आफ्नी भाउजूका शब्द सुनेर बहिनीलाई धेरै दुःख लाग्यो, तर उनी बच्चासँग चुपचाप बसिरहिन्। गाउँका मानिसहरूलाई त 5 प्रकारका पकवान दिए र बहिनीलाई बासी भात खान दिए। उनका आँखा आँसुले भरिए। खाना खान लागेको थिएन, त्यसैले बासी खाना आफ्नो आँचलमा बाँधेर बच्चाहरूलाई लिएर आफ्नो घर फर्किन्। उनले आँगनमा आएर तुलसी वृन्दावनको अगाडि जमिनमा खाडल खनेर खाना त्यही हालेर पुरिन् र सबैले पानी खाएर सुते। भोलिपल्ट बहिनी उठेपछि उनलाई अचम्म लाग्यो। जहाँ उनले बासी खाना गाडेकी थिइन् त्यही ठाउँमा तुलसीको एउटा बोट निस्केको थियो। उनले हल्का हातले माटो हटाएर बोट निकालेपछि त्यसको मुनि जमिनमा सुनका सिक्काहरूले भरिएको एउटा गाग्रो देखिन्। उनले कोदालो लिएर त्यो गाग्रो निकालिन्। बहिनी रातारात धनी भइन्। ठूलो घर, गाडी, बच्चाहरूका लागि राम्रो लुगा, श्रीमानका लागि औषधि, अब त सबै कुरा राम्रो भयो। उनीहरूको घरमा त अब हरेक दिन दीपावली मनाउन थालियो। यति धेरै धन सम्पत्ति पाएपछि पनि बहिनीले आफ्नी आमाका संस्कारहरू बिर्सिएकी थिएनन्। उनी छिमेकीको सहायता गर्न थालिन्। सबै ठाउँमा उनको नाम फैलियो। उनको कीर्ति चारैतिर फैलियो। दाजुसम्म कुरा पुग्यो। दाजुले फेरि पुरै गाउँलाई खाना खुवाउने तयारी गर्यो। पहिले बहिनी र उनको पुरै परिवारलाई ठूलो सम्मान साथ बोलाइयो। सारा गहना र महँगा लुगा लगाएर बहिनीको परिवार हिँड्यो। उनीहरूको बस्नका लागि चाँदीका कुर्सी, सुनको थालमा खाना। बहिनी र उनको परिवार जमिनमा बसे। सुनको गहना चाँदीको कुर्सीमा राखे र बहिनीले आफ्नो एक एक गहना निकालेर खानाहरूमाथि राख्न थालिन्। आमाले जे गरिरहेकी थिइन् त्यही छोराहरू र श्रीमानले दोहोऱ्याए। दाजु भाउजू छक्क परे, यो के भइरहेको छ?
उनीहरूलाई त थाहा भएन। केही बेरपछि दाजुले बहिनीलाई सोधे, यो के गरिरहेका छौ? बहिनीले हाँसेर बोलिन्, दाजु भाउजू, आज तपाईँले हामीलाई खाना बोलाउनु भएको छ, तर त्यो निम्तो हामीलाई होइन, हाम्रो धन सम्पत्तिलाई दिनुभएको थियो। तपाईँहरू दुवैलाई याद होला, जब पहिलो पटक तपाईँले गाउँलेहरूलाई खानाको निम्ति बोलाउनु भएको थियो, नबोलाइएको पाहुना जस्तै म आफ्ना दुई छोराहरूसँग यहाँ आएकी थिएँ। तपाईँहरूले हामीलाई भिखारी भन्नुभएको थियो। त्यो बेला हामी भोकाएका थियौं र खानाको खाँचो थियो। तब हाम्रो अगाडि बासी खाना भिखारी जस्तै राख्नुभयो। अब हाम्रो घर ठूलो छ, भरपूर अन्न खान सक्छौं, महँगा गाडी सबै कुरा छ। अब कुनै कुराको आवश्यकता छैन। त्यसैले तपाईँहरूले हाम्रो धन सम्पत्तिलाई खानाको निम्ति दिनुभएको छ। त्यसैले म खानाको माथि यी गहनाहरू राखिरहेकी छु। यसो भनेर पुरै परिवारले आफ्ना गहनाहरू खानाको माथि राखे र फेरि स्वाभिमान साथ आफ्नो घरतर्फ हिँडे। दर्शक तथा श्रोतावृन्द, यो कथाले हामीलाई सिकाउँछ कि मानिसहरूले धन सम्पत्तिको आधारमा व्यवहार गर्नु हुँदैन। सबै मानिसहरूसँग समान व्यवहार गर्नुपर्छ, गरिब होस् वा धनी, सबैलाई सम्मान दिनुपर्छ। धन सम्पत्ति आउने जाने कुरा हो, तर मानवीयता र संस्कार सधैँ रहिरहन्छ। दर्शक तथा श्रोतावृन्द, लागौं आजको लागि अन्तिम कथातर्फ। कथाको शीर्षक भैंसीको बदलामा भाले। एक गाउँमा पाटिल नामका एक गरिब मानिस बस्थे। उनीसँग धेरै सम्पत्ति थिएन, तर उनकी श्रीमतीले उनलाई निकै माया गर्थिन्। उनीहरूको घरमा दुईवटा भैँसी थिए, जसले दुध दिएर उनीहरूको गुजारा चलाउँथ्यो। तर समय बित्दै जाँदा उनीहरूको गरिबी झन बढ्दै गयो। उमेर बढेसँगै खर्च पनि बढ्यो र उनीहरूको आम्दानी भने घट्दै गयो। एक दिन पाटिलकी श्रीमतीले उनलाई भनिन्, हजुर, हामीसँग दुईवटा भैँसी छन्। एउटालाई बजारमा बेचेर पैसा कमाउन, कम्तीमा हातमा केही रुपैयाँ आउँछ, जसले हाम्रो दैनिकी सजिलो हुन्छ, नत्र यो गरिबीले हामीलाई झन कष्ट दिन्छ। पाटिलले श्रीमतीको कुरा सुनेर सोचे। उनी पनि यो अवस्थामा थकित थिए। भोलिपल्ट बिहानै उनी एउटा भैँसी लिएर नजिकैको गाउँको हाटतिर लागे। बाटोमा सूर्य उदाउँदै थियो, चराहरू चिरबिराउँदै थिए र हावामा ताजा सुगन्ध फैलिएको थियो। उनी हिँड्दै जाँदा एउटा मानिस भेटे, जसले आफ्नो घोडा बेच्न हाट जाँदै थियो। त्यो मानिसले पाटिललाई देखेर सोधे, कता जाँदै हुनुहुन्छ दाई? पाटिलले भने, म यो भैँसी बेच्न हाट जाँदैछु, घरमा पैसाको खाँचो छ। त्यो मानिसले भैँसीलाई एक नजर हेरेर भन्यो, यो भैँसी त राम्रो छ, तर यति टाढा किन लैजानु? मलाई दिनुहोस् यो भैँसी र मेरो यो घोडा लिनुहोस्। घोडा त छिटो दौडिन्छ, काम पनि सजिलो हुन्छ। पाटिलले सोचे, यो त ठिक कुरा हो। घोडाको हेरचाह कम हुन्छ, बच्चाहरूले पनि सवारी गर्न सक्छन्। भैँसीलाई चारा दिनु, दुध दुहुनु जस्ता झन्झटबाट मुक्त मिल्छ। यसरी उनी सहमत भए र भैँसी दिएर घोडा लिए। अब उनी घोडामा चढेर हाटतिर लागे, तर थोरै पर पुग्दा नै उनलाई थाहा भयो कि यो घोडा त आँखा नदेख्ने रहेछ। घोडा बाटोमा ठोक्किँदै हिँड्थ्यो र पाटिललाई निकै असजिलो भयो। उनी सोच्दै थिए कि यो कसरी बेच्ने भनेर। यतिकैमा अर्को मानिस भेटे, जोसँग एउटा गाई थियो। त्यो मानिसले पाटिललाई देखेर सोधे, यो घोडा लिएर कता जाँदै हुनुहुन्छ? पाटिलले आफ्नो कथा सुनाए। म त सुरुमा बुढी भैँसी बेच्न हाट जाँदै थिएँ, बाटोमा यो घोडासँग साटे, तर यो त अन्धो रहेछ, अब के गर्ने? त्यो मानिसले भन्यो, मेरो यो गाई त निकै सिधी छ, दिनमा धेरै दुध दिन्छ। यदि चाहनुहुन्छ भने यो गाई लिनुहोस् र मलाई यो घोडा दिनुहोस्। मलाई घोडाको आवश्यकता छ, म यसलाई स्याहारेर राम्रो बनाउँछु। पाटिलले गाईलाई हेरे। गाई स्वस्थ देखिन्थ्यो र उनलाई लाग्यो कि गाईको हेरचाह घोडाभन्दा सजिलो हुन्छ, दुध पनि मिल्छ, घरमा उपयोगी हुन्छ। यसरी उनी फेरि साटासाट गर्न राजी भए। तर थोरै पर पुग्दा नै थाहा भयो कि यो गाई त एक खुट्टामा लङ्गडो रहेछ। उनी हिँड्दा लङ्गडाउँदै हिँड्थ्यो र पाटिललाई दया लाग्यो, तर अब के गर्ने? उनी सोच्दै हिँडिरहेका थिए। केही समयपछि उनले एउटा बाख्रा लिएर हिँडेको अर्को मानिस भेटे। त्यो मानिसले पाटिललाई सोधे, दाई, यो गाई लिएर कता? पाटिलले फेरि आफ्नो कथा सुनाए। म त भैँसी बेच्न हाट जाँदै थिएँ, बाटोमा अन्धो घोडासँग साटे, त्यसपछि यो लङ्गडो गाईसँग, अब यसलाई बेच्नुपर्छ। त्यो मानिसले भन्यो, बेच्न किन आवश्यक परेर, मलाई गाई चाहिन्छ, तपाईँ मेरो बाख्रा लिनुहोस् र गाई दिनुहोस्। बाख्रा त सानो हुन्छ, सजिलै हेरचाह हुन्छ। पाटिलले बाख्रालाई हेरेर सोचे, यो त ठिकै कुरा हो, बाख्रा आफै चर्छ, दुध पनि दिन्छ र बच्चाहरूको लागि राम्रो हुन्छ। यसरी उनी सहमत भए। तर जब उनी बाख्रालाई हाँक्दै हिँडे तब थाहा भयो कि बाख्रा त बिरामी रहेछ। यसको शरीर कमजोर थियो र राम्ररी हिँड्न पनि सक्दैन थियो। अब पाटिल हाटमा पुगे।
त्यहाँ उनले एउटा मानिस देखे जसले आफ्नो काखमा भाले दबाएर राखेको थियो। पाटिलले सोच्यो कि यो भालेलाई साटेर लैजान सकिन्छ। यसरी उनले बाख्रा दिएर भाले लिए। अब दिउँसो भइसकेको थियो। पाटिललाई निकै भोक लाग्यो। उनको खल्तीमा एक पैसा पनि थिएन। त्यसैले उनले हाटमा नै यो भालेलाई 1 रुपैयाँमा बेचिदिए। त्यो रुपैयाँले उनले खानेकुरा किने, रोटी, तरकारी र थोरै दही। उनी पोखरीमा गएर हातमुख धोए र पिपलको रुखमुनि बसेर खान थाले। पहिलो गाँस मुखमा हाल्न लाग्दा नै कताबाट एउटा लुगा च्यातिएको दुब्लो पातलो भिखारी आयो। ऊ निकै थकित देखिन्थ्यो। भिखारीले भन्यो, दाई, म धेरै दिनदेखि भोकै छु, एउटा रोटी दिनुहोस् न, तपाईँको ठूलो दया हुन्छ। मैले नखाएको धेरै दिन भइसक्यो। पाटिलको मन पक्लियो। उसले सोच्यो, यो भिखारी भोकै रहेछ, म आफै कसरी खाउँ, यो त अन्याय हुन्छ। यसरी उसले आफ्नो सम्पूर्ण खानेकुरा भिखारीलाई दियो। भिखारीले धन्यवाद दिँदै खायो र पाटिल खाली हात घर फर्कियो। घर पुग्दा साँझ परिसकेको थियो। उनकी श्रीमती बच्चाहरूलाई खुवाएर बसिरहेकी थिइन्। उनले पाटिललाई देखेर सोधिन्, आउनुभयो? भैँसी कतिमा बिक्यो? तपाईँको अनुहार किन यस्तो उदास छ? पाटिलले भन्यो, सबै कुरा बताउँछु, पहिले अलिकति सास फेर्न देऊ। श्रीमतीले उसलाई पानी दिइन्। पानी पिएपछि पाटिलले कथा सुरु गर्यो, मैले भैँसी बेचिन, यसको बदलामा एउटा घोडा लिएँ। श्रीमती खुसी भइन्, राम्रो गर्नुभयो। घोडा कहाँ छ? बच्चाहरू हो, हेर त, बाबाले घोडा ल्याउनु भयो। एकछिन पर्ख, घोडा छैन, यसको बदलामा मैले गाई लिएँ। यो त झनै राम्रो भयो, मलाई त कहिलेदेखि गाई चाहिएको थियो। बच्चाहरू बाहिर गएर हेर त, बाबाले गाई ल्याउनु भएको रहेछ। पर्ख पर्ख, मैले गाई पनि घर ल्याउन सकिनँ, यसको बदलामा बाख्रा लिएँ। बाख्रा त झन राम्रो हो। बाख्राको दुध बच्चाहरूको लागि अमृत जस्तो हुन्छ। यसको हेरचाह पनि कम हुन्छ, आफै चर्छ पनि। बच्चाहरू हेर त, नयाँ बाख्रा कस्तो छ? पहिले सम्पूर्ण कुरा सुन। बाख्राको बदलामा मैले एउटा भाले लिएँ। पाटिलले दुखी हुँदै भन्यो, राम्रो गर्नुभयो, बिहानै यसले हामीलाई जगाउँछ। कहाँ छ यो? जाउँ सबैजना हेर्न। श्रीमती उत्सुक भइन्, धैर्य गर, भाले पनि ल्याइन, मलाई निकै भोक लाग्यो, यसैले यसलाई 1 रुपैयाँमा बेचे र खानेकुरा किने। श्रीमतीले भनिन्, केही फरक पर्दैन, भालेले हामी के गर्थ्यौं र? राम्रो गर्नुभयो, कम्तीमा तपाईँ भोकै रहनु भएन, यति मेहनतपछि भोकै रहनु हुँदैन। सम्पूर्ण कुरा त सुन, मैले खाना खान लाग्दा एउटा भिखारी आयो। ऊ धेरै दिनदेखि भोकै थियो, त्यसैले मैले सम्पूर्ण खाना उसलाई दिएँ र घर फर्किएँ। अनि तपाईँले केही खानु भएन? ओहो, तर तपाईँले राम्रो गर्नुभयो, खाँदा भिखारीलाई फर्काउन मिल्दैन। जाऊ हातमुख धुनुहोस्, म खाना ल्याउँछु, श्रीमतीले भनिन् र उनलाई खाना दिइन्। भोलिपल्ट बिहान पाटिल उठे र आफ्नो झुप्रोको ढोका खोले। ढोका बाहिर जे देखे उनी छक्क परे। उनले श्रीमतीलाई बोलाए। ढोका बाहिर धेरै जवानहरू उभिएका थिए। एउटा जवान र स्वस्थ भैँसी, एउटा आँखा राम्रो भएको घोडा, एउटा लङ्गडो नभएको गाई, एउटा मोटो र स्वस्थ बाख्रा र एउटा सुन्दर कल्की भएको भाले। साथै एउटा पातमा चम्किलो 1 रुपैयाँ राखिएको थियो। पाटिलकी श्रीमतीले आश्चर्यसँग भनिन्, यी सबै कसले ल्याए? के यो तपाईँले हिज खाना दिनुभएको भिखारीले हो? पाटिलले भने, हो, उनै, पक्कै ऊ भगवान हुनुपर्छ। हो, निश्चित रूपमा। दर्शक तथा श्रोतावृन्द, यो रहेको थियो कथा भैँसीको बदलामा भाले। यो सँगै आजका लागि कथाहरू सकिएका छन्। तपाईलाई आजका कथाहरू के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै भोलिको भिडियोमा अरू कथाहरूको साथ उपस्थित हुने नै छु। तबसम्मको लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।